खबर पाए मैले, भेट्न आउन मन त लाग्छ बाटै छैन अहिले। भेट्न आउन मन त लाग्छ बाटै छैन अहिले। मेरै साथमा हुन्थ्यौ भने मैले ख्याल गर्थे होला, दुःख पर्दा टाढा नगई झनै नजिक सर्थे होला। ओ मेरै साथमा हुन्थ्यौ भने मैले ख्याल गर्थे होला, दुःख पर्दा टाढा नगई झनै नजिक सर्थे होला। तिम्रो मान्छे अप्ठ्यारोमा टाढिन्छ रे जहिले, भेट्न आउन मन त लाग्छ बाटै छैन अहिले। ओ भेट्न आउन मन त लाग्छ बाटै छैन अहिले। आफ्नै हातले तताएर पानी दिन पाए पनि मन त बुझ्ने थियो होला तिमीले नखाए पनि। आफ्नै हातले तताएर पानी दिन पाए पनि मन त बुझ्ने थियो होला तिमीले नखाए पनि। ओखती निकर गरेर खुवाउने गर्थे पहिले, भेट्न आउन मन त लाग्छ बाटै छैन अहिले। भेट्न आउन मन त लाग्छ बाटै छैन अहिले।
आदरणीय श्रोता मित्रहरू, यो मिठो सांगीतिक कोसेलीपछि तपाई सम्पूर्ण रेडियो प्रेमी श्रोताहरूमा म पूर्ण हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला तपाई कार्यक्रम परदेशीको सम्झना सुनिरहनु भएको छ। हामी कार्यक्रमको लगभग लगभग मध्यतिर आइपुगेका छौँ। अब भन्ने कार्यक्रममा पालो भएको छ तपाईहरूले हाम्रो ठेगानामा इमेल मार्फत सम्प्रेषण गर्नुभएका तपाईहरूका आफन्तहरूको सन्देश र सम्झनाहरू र फोन मार्फत आफ्नै आवाजमा सम्झना र सन्देशहरू टिपाउने तपाईहरूका आफन्तजनहरूका सन्देश र सम्झनाहरू। यसै क्रममा रहेका छन् दमाचौर 8 सल्यानका देव प्रकाश केसी, बाँसकाटा 7 सल्यानका प्रशान्त सागर बुढाथोकी, भलचौर पोखरा सल्यानका प्रज्वल बाबु मल्ल र लेक पोखरा 1 सल्यानका राजेन्द्र पुनका सन्देश र सम्झनाहरू।
सर्वप्रथम मेरो सन्देश यस प्रकार छ। मेरो नाम वेद प्रकाश केसी, 8 डखोला, हाल मलेसिया कुआलालम्पुर। मेरो सन्देश मेरो गाउँघरसम्म पुर्याउनु हुने प्रदेश परिवार लाई मेरो हार्दिक आभार प्रकट गर्दछु। मेरो सन्देश मेरो घरमा रहनुहुने आमामा ढोक दण्डवत, जीवन साथीमा मिठो सम्झना र छोराछोरीमा न्यानो माया र गाउँघरमा रहनुहुने सम्पूर्ण आफन्तहरूमा ढोक नमस्कार र देश विदेशमा सम्पूर्ण साथीहरूमा सम्झना र यतिकै मेरो छोटो सन्देशबाट ओझेल हुन्छु। वेद प्रकाश केसी, मलेसिया कुआलालम्पुर।
नमस्कार, मेरो नाम प्रशान्त सागर बुढाथोकी, बाँसकाटा 7 सल्यान, हाल मलेसिया। सर्वप्रथम मेरो सन्देश यस प्रकार छ। घरमा रहनुहुने आमा बा म परदेशी छोरा प्रशान्त सागरको तर्फबाट गोडा ढोक र भाइ बहिनीहरूमा शुभ आशीर्वाद र आफन्तजनहरूमा सानो अनुसारको नमस्कार। यहाँमा लगायत सबै साथीहरू कुशल छौँ अनि त्यहाँ पनि हजुरहरू लगायत सबै आफन्तजनहरूमा कुशल चाहन्छु भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। आमा बाले मेरो बारेमा केही चिन्ता नलिनुहोला, बरु आफ्नो स्वास्थ्य र खानपानमा अलि ध्यान दिनुहोला र भाइको पढाइमा विशेष ध्यान दिनुहोला भन्ने सन्देशसँगै सर्वप्रथम साथीहरू रामकृष्ण बुढाथोकी, सागर बस्नेत, अमर बुढाथोकी, डम्बर बस्नेत, सुरेश बस्नेत, तिलक र कमल बस्नेत, पुष्कर बस्नेत, निर्मला विष्णु र महेन्द्री कल्पना लगायत यदेखि जेठसम्मका साथीहरूलाई सम्झन चाहन्छु। अनि भर्खरै सुरु भएको नयाँ वर्ष 2070 सालको सुखद घडीमा सबै नेपाली जनमानसमा नयाँ सोच र नयाँ विचारको हाबी होस् भन्दै विभिन्न चुनौतीबाट गुज्रिरहेको नयाँ नेपालले छिट्टै निकास ल्याओस्। आगामी मङ्सिरमा चुनाव बनोस्। 9 अर्बले बन्न नसकेको नयाँ नेपाल 18 अर्बले बनोस्। म जस्तै लाखौँ युवा श्रमिकको अनुरोध र शुभकामनासँगै बिदा हुन चाहन्छु। तर बिदा हुनु भन्दा पहिले मेरो सन्देश घर परिवार पुर्याएर सहयोग गर्ने प्रवासी समाजसेवा मलेसियालाई र रेडियो शारदा एफएम सल्यान अनि रेडियो राप्तीलाई विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
नमस्कार, म प्रज्वल बाबु मल्ल। आदर मेरो सन्देश यस प्रकार छ। आदरणीय बुबा मुमा सेवा ढोक साथै स्वास्थ्यमा धन्यवाद। दाजु भाउजूलाई दर्शन, सम्पूर्ण ठुलबा ठुलीमाहरूमा सेवा ढोक, मेरा प्यारा भाइ बहिनीहरूको मिठो सम्झना, सानो बाबुको पनि मिठो सम्झना, सम्पूर्ण साथीहरूको मिठो सम्झना। यहाँमा र किरण अङ्कल सन्चै छन्, बसन्त बाबु पनि नजिकै छन्, भेटघाट हुन्छ। त्यही यहाँ घर परिवार घरतिर पनि सन्चै होला भन्ने आशा लिएको छु। आमा बुबा मेरो लागि केही चिन्ता नगर्छेला, यहाँ म सन्चै छु। बरु आफ्नो स्वास्थ्यको राम्रो ख्याल गर्छेला। जन्मभूमि छोडेर परदेशमा बस्न त रहर थिएन, तर बाध्यता र व्यवस्थाले परदेशी जीवन जिउँदैछु। भाइ बहिनी राम्रोसँग पढे, आफ्नो उज्जवल जीवनको लागि भए पनि राम्रोसँग पढे। साथीभाइहरूले मलाई बिर्स्यो भन्ने नसोच्नु होला, मैले सम्झिराखेको छु, फोन कल गर्न नसके नि त्यही परदेशी सम्झना कार्यक्रम मार्फत सम्झेको छु। अन्तमा मेरो सन्देश रेकर्ड गरेर सहयोग गरिदिनु हुने कोचिङ लगायत सम्पूर्ण युनिट रेडियो शारदा र रेडियो राप्तीप्रति आभार प्रकट गर्दछु। मेरो सन्देश सुन्नुहुनेले मेरो घरसम्म पुर्याइदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। प्रज्वल बाबु मल्ल, भन्सर 7, पोखरा, सल्यान, हाल मलेसिया, जोरबार।
सर्वप्रथम नमस्कार, मेरो नाम राजेन्द्र पुनपीडित, लेक पोखरा 1 सल्यान, हाल मलेसिया पेनाङ। मेरो सन्देश यस प्रकारको छ। सल्यान प्रवास सेवा समाजले तयार पारेको कार्यक्रम परदेशीको सम्झना मार्फत बोलिरहेको छु। पूजनीय बुबा आमामा सादर प्रणाम दण्डवत, अङ्कल खड्ग पुन र अन्टीहरूमा पनि ढोक, भाइहरूमा शुभ आशीर्वाद, बहिनीहरूमा माया एवं सम्झना। यहाँ म निका आरामै छु, त्यहाँ पनि हजुरहरूलाई निका आरामै रहिरहोस्। आइरहेको चैते दसैँलाई राम्रोसँग मनाउनु होला। छोरा प्रवासी छ भनेर चिन्ता नलिनुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै अन्त्यमा मेरो आवाज घरसम्म पुर्याइदिनु भएकोमा सल्यान प्रवास सेवा समाजको युनिट र रेडियो राप्ती एफएमलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। उही अभागी परदेशी राजेन्द्र।
आदरणीय श्रोता मित्रहरू, यी सन्देश सम्झना सँगसँगै हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। कार्यक्रमको निर्धारित समय सकिन थालेको छ र समयको पाबन्दी नै लागेको छ भन्नुपर्छ। तपाईहरूसँग बस्ने र भलाकुसारी गर्ने मन हुँदाहुँदै पनि आजको कार्यक्रमबाट बिदा माग्नै पर्ने हुन्छ। र आदरणीय श्रोता मित्रहरू, कार्यक्रम सुनिसकेपछि तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव, प्रतिक्रिया र टीका टिप्पणी अनि वैदेशिक रोजगार सम्बन्धी विविध समस्याहरू छन् भने हामीलाई इमेल गर्न सक्नुहुनेछ। हाम्रो इमेल एड्रेस रहेको छ salyan.prabas2066@।
gmail.com र यसै गरी स्काइप मार्फत पनि हामीसँग प्रत्यक्ष कुराकानी गर्न सक्नुहुनेछ। हाम्रो स्काइप आइडी रहेको छ salyan.pravas र यसलाई एड गरेर हामीसँग प्रत्यक्ष कुराकानी र विदेशमा रहनुभएका श्रोता मित्रहरूले आफ्नो सन्देश पनि टिपाउन सक्नुहुन्छ। आउँदो कार्यक्रमको श्रृङ्खलामा पनि विदेशमा रहनुभएका तपाईँका आफन्तजनहरूका सन्देश, सम्झना, अनुभव र मिठा मिठा गीत सङ्गीतको साथमा उपस्थित हुने नै छौँ। र हाम्रो कार्यक्रमका श्रृङ्खलाहरू www.salyanpravasblogspot.com र सामाजिक सञ्जाल ट्विटर, युट्युब र फेसबुकमा सल्यान प्रवास टाइप गरेर संसारभर सुन्न सक्नुहुन्छ। यसैगरी रेडियो राप्ती एफएम 104.8 मेगाहर्जमा हरेक साताको आइतबार बिहान 9:15 देखि 9:45 बजेसम्म र यही कार्यक्रम रेडियो शारदा एफएम 99.2 मेगाहर्जमा हरेक साताको मंगलबार बिहान 8:30 देखि 9 बजेसम्म सुन्न सक्नुहुनेछ। यति बेलासम्म मेरो आवाज तपाई समक्ष पुर्याई सहयोग गर्नुहुने प्राविधिक साथी भरत देवकोटा र गोपाल शर्मालाई धेरै धेरै धन्यवाद भन्दै मलेसियाको कुआलालम्पुरदेखि कार्यक्रम संयोजक कलिराम घरती मगरसँगै आजको कार्यक्रमको यात्राभरको साथी म कार्यक्रम प्रस्तोता सन्दीप ओली अर्को श्रृङ्खलासम्मको लागि बिदा हुने अनुमति चाहन्छु। हवस् त, नमस्ते। तपाईँको साता शुभ बितोस्।